एक्सन भन्ने बित्तिकै न हामीहरू पुरा त्यो वर्कअप भएर एकदमै काम गर्थ्यौँ होइन, अनि ठ्याक्क कट भन्ने बित्तिकै जाडो भयो भनेर।
त्यहाँ अक्सिजन पाउँदैन थियो, गाह्रो थियो अक्सिजन, राति सबैलाई श्वास आउँथ्यो। प्लस मेन त रेस्टरुम थिएन, रेस्टरुम थिएन त्यहाँ।
तपाईँहरू दुवैजनाले खास के देखेर ए मेरो हजुर टू खेल्नको लागि इच्छा जाहेर गर्नुभएको, खेल्नुभयो?
पछाडिको फोटो
फर्स्टमा झर्ना दिदीको बोली होइन, उहाँको एकदमै मिठो बोली छ, अनि त्यसपछि स्क्रिप्ट मन पऱ्यो पनि।
मलाई पनि त्यही हो, फर्स्टमा झर्ना दी, सेकेन्डमा स्क्रिप्ट, प्लस नेक्स्ट त अब अभियसली एक्टर्स एन्ड को एक्टर्सहरूसँग राम्रो, प्लस एकदम राम्रो ब्यानरको मुभी पनि पाएको थियो।
साम्राज्ञीजी, अब एउटा फिल्म रिलिज भएको हुँदैमा चाहिँ तपाईँ एकदमै पछिल्लो चाहिँ समय निर्माता निर्देशकको रोजाइकी नायिका, धेरैले चाहिँ तपाईँलाई फिल्ममा लिन चाहिरहनु भएको छ। त्यो किन भइरह्यो होला? तपाईँमा त्यस्तो के छ त्यस्तो जसले गर्दा चाहिँ उहाँहरूको फिल्म वा नेपाली चलचित्रमा चाहिँ एउटा केही हुने खालको भएर हो कि के हो, खास के छ कि साम्राज्ञीमा त्यस्तो तपाईँले के देख्नुहुन्छ?
I think उहाँले मेरो एक्टिङ मन पराइदिनु भएको होला कि मेरो लुक्स मन पराउनु भएको होला कि मेरो आवाज मन पराउनु भएको होला, धेरै कुरा छ। एउटै कुराले, किनकि लुक्स मात्रै इनफ छैन, एक्टिङ मात्रै इनफ छैन, किनकि कतिजनाले एक्टिङ त राम्रो गर्छ फेरि लुक्स छैन भन्नु सक्छ। सो I think सबैको आफ्नो एउटा पर्सेप्सन हुन्छ, मलाई पनि थाहा छैन।
किन यस्तो गरे होला? निर्माता निर्देशकको पहिलो रोजाइकी नायिका साम्राज्ञी किन बनिरहेको छ जस्तो लाग्छ शालिनलाई, के लाग्छ?
उसको एक्टिङले गर्दा मैले उसको फर्स्ट मुभी ड्रिम्स हेरेको छु, अनि त्यसमा चाहिँ मलाई उसको एक्टिङ एकदम राम्रो लाग्यो, प्लस उसको लुक्स पनि एकदम राम्रो छ।
पछाडि नचलाउनु मलाई तिमी नचलाऊ भने तिमी ठिक छ।
अनि त्यो कारणले पनि अब अभियसली फर्स्ट मुभीमा त अब मुभी हेर्दाखेरि त सबैले लुक्स नै हेर्छ फर्स्टमा, त्यसपछि एक्टिङ हेर्छ होइन। तर अहिलेको इन्डस्ट्रीमा त धेरै जस्तो सबैले धेरै जस्तो एक्टिङ रुचाउँछ, तर जुन कि उसकोमा छ क्या, उसँग छ क्या त्यो क्वालिटी, उसले गर्न सक्ने त्यो क्षमता छ क्या। सो त्यो कारणले पनि मान्छेहरूलाई एकदम रुचाउँछ।
साम्राज्ञीजी, तपाईँ ड्रिम्समा नयाँ हुनुहुन्थ्यो, अब ए मेरो हजुर टूमा शालिनजी नयाँ हुनुहुन्छ। त्यो तपाईँले ड्रिम्समा नयाँ हुँदा के त्यस्ता अप्ठ्यारोहरू महसुस गर्नुभएको थियो? त्यो अप्ठ्यारो शालिनजीले ए मेरो हजुर टूमा त्यो फेस गर्नु नपरोस् भनेर के कतिको सपोर्ट गर्नुभयो उहाँलाई?
मेरो फर्स्ट मुभीमा मलाई धेरै कुरा थाहा थिएन होइन, जति मैले भोग्दै गएँ अनि जति मैले अरूहरूबाट देखेँ त्यही आफैमा हुन लागु गर्नु खोजेँ, आफैले सिकेर गरेको हो नि त। कति कुरा मलाई सिकाएको थिएन, मैले आफै अरूहरूको त्यो टिपेर ओके मैले पनि त गर्नु सक्छु, अनि कति मुभीहरूमा मैले गरेको हो। तर त्यही कुरा अब उसलाई अप्ठ्यारो नहोस्, किनकि अब त्यो कुरा मेबी मैले त आफ्नै आइडिया लगाएर गरेँ, त्यो उसले नगर्नु सक्ला होइन। सो त्यसले गर्दा उसलाई अप्ठ्यारो नपरोस्, जे कुरा मलाई थाहा थिएन उसलाई फेरि नथाहा भएर उसको नराम्रो नदेखोस् या उसलाई गाह्रो नपरोस् भनेर मैले कति कुराहरू उसलाई सिकाएँ। अब यो सिचुएसनमा तिमीलाई यो इमोसन राख्नु सक्छौ तिमीले, या तिमीले आफ्नो रियल लाइफमा भएको सिचुएसन्सहरू होइन सोचेर क्यारी अन गर्न सक्छौ भनेर मैले कति कुराहरू उसलाई जे होस् आफूलाई नथाहा भएको कुराहरू मैले उसलाई सिकाएँ। सो I think त्यो कुराले उसलाई अलिक इजी भयो होला।
तपाईँलाई ए मेरो हजुर टूमा झर्नाजीले अफर गरिसकेपछि अनि मेरो अपोजिटमा को छ भनेर सोध्नुभयो होला पक्कै पनि, अनि नयाँ केटा छ फलानु भनेर भन्दाखेरि कस्तो लागेको थियो पहिला चाहिँ?
हजुर, अफकोर्स। एक्चुली त्यति बेला को छ भनेर नै स्योर भएको थिएन। मैले उहाँलाई सोधेको थिएँ को हो मेरो अपोजिट भनेर, अनि उहाँले अहिले त्यो हामी खोज्दैछौँ भन्नुभयो। अनि कतिजना देखाउनु भयो, कतिजना मलाई चित्त बुझेन, कतिजना दिदीलाई चित्त बुझेन होइन। अनि फाइनली एउटा पिक्चर देखाउनु भयो, ऊ हुने भयो भनेर। अनि त्यसपछि यसरी हेरी, you be perfect, I'm sure he can do it भनेर, किनकि हामीले सँगै मोडलिङ गरेको हो। अनि मोडलिङ गर्दाखेरि मैले जे होस् उसको एबिलिटी देखाएको थिएँ, अनि I knew he could do it. So I was like उसले सक्छ, गरौँ, उसलाई नै राखौँ, उसले सक्छ भनेर। अनि सो त्यसरी।
हजुर सलिनजी, पक्कै तपाईँले सक्नुभयो। कति गाह्रो अप्ठ्यारो के भयो पहिला क्यामेरा फेस गर्दा, सुटिङ गर्दाको त्यो अलिकति थोरै अनुभव सुनाइदिनुहोस् न।
फर्स्ट टाइम त फर्स्टमा जाँदा त क्यामेरा फेसिङ गर्दा त एकदमै डर लाग्यो, नर्भस फिल भयो। प्लस म एकदमै साई, प्लस अलिकति मुडी पनि थिएँ। अब त्यतिखेर चाहिँ म कसैसँग खुलेको पनि थिएन, तर साम्राज्ञी अनि सलोन सबैजना एकदम खुलेर बोल्यो मसँग, हेल्प गर्यो मलाई। अब क्यामेरासँग यस्तो फेस गर, यता यो गर, यो गर, त्यो गर भनेर मलाई एकदमै सजिलो बनाइदियो। अनि त्यो कारणले चाहिँ मलाई सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो, बिस्तारै बिस्तारै मैले बुझ्दै गएँ उनीहरूको हेल्पले गर्दा, त्यही भएर चाहिँ मलाई सजिलो हुँदै गयो त्यसपछि चाहिँ।
अब यो मुभीको सम्पूर्ण अहिले परिवेशहरू, गीतहरू, ट्रेलर हेर्दा अहिले पछिल्लो पुस्तालाई लक्षित गरेर फिल्म बनाएको जस्तो लाग्छ, तर नाम चाहिँ अब त्यो ए मेरो हजुर भनेको त्यही पुरानै नाम होइन गरेको छ।
हजुर,
के फरक पार्छ यसले कि त्यो पहिलाको त्यो लोकप्रियतालाई निर्माण युनिटले क्यास मात्र गरेको हो जस्तो लाग्छ कि नामले चाहिँ विषयवस्तुसँग के फरक मेल खान्छ कि खाँदैन, के छ त्यस्तो खास?
अफकोर्स अब नाम राखेको छ भने अलिकति त अब स्टोरीमा पनि सिमिल्यारिटी हुनु नै पर्छ। अनि ए मेरो हजुर पहिलाको मुभी पनि it was a love story, अनि यो पनि एउटा लभ स्टोरी हो। अनि हाम्रो झर्नाजीले यत्तिकै त ए मेरो हजुर टु राख्नु भएन होला, केही सोचेर नै बनाउनु भएको थियो। सो त्यो क्यारी अन भएको छ।
के हो त खास ए मेरो हजुर टू तपाईँले देख्नु भएको चाहिँ के हो खास ए मेरो हजुर टू तपाईँको लागि?
It's a love story, a very cute love story about youngsters finding love and not being able to face it. अनि त्यो च्यालेन्जेसहरू, अप्स एन्ड डाउन्स, त्यही।
सलिनजी, तपाईँको लागि के हो ए मेरो हजुर टू?
मेरो लागि त एकदमै फर्स्ट अफ अल त लभ स्टोरी नै हो, रोमान्टिक लभ स्टोरी। त्यसपछि चाहिँ एकदमै डिप कनेक्सन देखाउँछ अब बोयफ्रेन्ड गर्लफ्रेन्डको, प्लस म्यारेज अनुसार पनि। अनि या अनि सबैलाई मन पराउनुहुन्छ त्यो भन्छु।
अरू पात्रहरू पनि देखाएको थिएँ मैले, अरू पुरुष पात्रहरू, अरू केटाहरू पनि देखाएको छु होइन।
हजुर,
त्यो बिचमा कसरी तपाईँ चाहिँ हुनुहुन्छ वा के छ साम्राज्ञी तपाईँकै पेयर हो कि वा यो पोस्टरमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पोस्टरमा सँगै देखाइएको हुन्छ वा भोलि गएर अरूको पनि यताउति हुने कुरा पनि हुन्छ, के हो अलिक केही भन्न मिल्छ?
भन्न मिल्छ, भाद्र 16 गते देख्नुहुन्छ, भाद्र 16 गते थाहा पाउनुहुन्छ सबैले।
तपाईँको सुरुदेखि नै यो कोरियन लुक्स छ नि होइन, कपालहरू सबै हेयरस्टाइल यो छ। अब फर्दर अरू कुनै प्रोजेक्टको लागि तपाईँले आफ्नो यो हेयरस्टाइलहरू वा तपाईँको यो केही लुकअपलाई चेन्ज गर्नुहुन्छ भोलि पर्सि परिआएको खण्डमा?
डेफिनेटली अब इनकेस अब एकदमै राम्रो स्क्रिप्ट छ प्लस एकदम राम्रो मुभी छ भनेपछि अब yeah definitely I love to change it, because अब यही एउटा फ्यासन चेन्जेस होइन, अनि त्यो अनुसार पनि चेन्ज हुनुपर्छ कि आफू पनि, अनि आफ्नो हेयरस्टाइल पनि। अब इनकेस अब नेक्स्ट मुभीमा अर्कै टाइपको लुक्स चाहिन्छ भने अब यही हेयरस्टाइल त मिल्दैन नि त फेरि एभ्री मुभीमा, every movie is not every love story, action हुनसक्छ, अब अर्को डिफ्रेन्ट स्टोरी हुनसक्छ। त्यो अनुसार चाहिँ म yeah definitely I love to do it.
अब कस्तो खालको मुभी गर्न मन छ तपाईँलाई? यस्तो यस्तो खालको चाहिँ आए मलाई अफर आइदिए राम्रो हुन्थ्यो जस्तो लाग्ने।
मलाई चाहिँ एक्सन मुभी नै मनपर्छ, अलिकति फाइट सिन्स धेरै भएको, प्लस यहाँ अलिकति जस मलाई चाहिँ एकदम मनपर्ने भन्छ एक्सन सिन, एक्सन नै मुभी हो।
एक्सन पार्ट गर्नुभएको छ ए मेरो हजुर टूमा?
ट्रेलरमै हेर्नुभएको छ होला, भाद्र 16 गते थाहा पाउनुहुन्छ।
साम्राज्ञीजी, के छ ड्रिम्स भन्दा केही फरक पाउँछन् दर्शकहरूले तपाईँको अभिनयको कुरामा होस् वा अरू अरू पर्फर्मेन्सका कुरामा ए मेरो हजुर टूमा?
अफकोर्स फरक पाइन्छ होइन, because ड्रिम्समा स्टोरी लाइनै डिफ्रेन्ट थियो अनि सिचुएसन डिफ्रेन्ट थियो। हाम्रोमा सिचुएसन it's quite different, त्यो जे थियो त्योभन्दा धेरै अपोजिट छ। क्यारेक्टर्स धेरै छन् हाम्रोमा। अब त्यसमा अनमोल र म मात्रै थिएँ ड्रिम्समा, यसमा म, सलिम, सलोन, सुमन अनि like there are so many characters in it, अजस्र भन। So yeah, like story line नै डिफ्रेन्ट छ। सो कति धेरै कुराहरू सिमिलर हुने भनेर मान्छेहरूले चान्सेस छ भन्छ होला होइन, तर there are no chances of any similarity.
तपाईँहरू दुवैजनालाई एउटै प्रश्न, पहिलोपटक झर्नाजीले यो डाइरेक्सन गर्नुभएको छ होइन, झर्नाजीको डाइरेक्सन सफल हुने आधारहरू भनिदिनुहोस् दुई दुईवटा तपाईँहरूले। यो कारणले गर्दा चाहिँ झर्नाजीको डाइरेक्सन सफल हुन्छ, ए मेरो हजुर टू सफल हुन्छ भनेर केही छ त्यस्तो कुराहरू?
I think Jharna the फर्स्टमा she was an actress, so त्यसले गर्दा उहाँले जब मुभी बनाउनुहुन्छ I'm sure उहाँले अब आफूले लाइक यत्रो वर्षसम्म उहाँले आफ्नो एउटा लाइफै उहाँको इन अ वे सबै मुभीमै गएको छ नि त। सो उहाँले धेरै कुराहरू सिक्नु भएको थियो होला। सो त्यही त्यो कुरा हाम्रो मुभीमा गएको छ होइन, उहाँले मलाई सिकाउनु भएको छ अनि एक्टरलाई अरू एक्टर्सहरूलाई सिकाउनु भएको छ। सो त्यसले गर्दा पनि हो। अनि I'm sure उहाँको direction it's gonna be quite different.
सलिनजीलाई?
दिदीले एकदमै धेरै मुभी खेलेको छ, प्लस उहाँले एकदमै मुभीहरू गर्नुभएकोले अरूहरूले गरेको डिरेक्सनहरू पनि हेरेको छ। सो उहाँलाई थाहा छ कि के गर्नुपर्छ, के सिचुएसनमा कस्तो म्यानेज गर्नुपर्छ, because she has become an actress and like She knows what she prefer, right? अनि त्यो अब यो डाइरेक्टरले होइन यस्तो हुन्छ नि बिहेभियर गरेको, यस्तो एटिट्युड देखाएको मन पराउँदैन भनेपछि हुन्छ नि, यस्तो यसरी खिचेको म छ भनेपछि थाहा पाउँछ। झर्नादीले जुन त्यो सिचुएसन परेछ नि त, त्यो अनुसारले उहाँले क्याचअप गर्न सक्यो क्या। त्यो अनुसार चाहिँ म भन्छु कि झर्नादीले एकदम राम्रो राम्रो डिरेक्सन गर्नुभएको छ यो मुभीमा। अनि सेकेन्डली चाहिँ उहाँ एकदमै पोलाइट हुनुहुन्छ, प्लस उहाँले जति पनि अब हामीलाई हेल्प गरेको छ, प्लस अब सबैलाई अब कसैको मिस्टेक्सलाई पनि उहाँले हुन्छ नि मिलाइदिनु भएको छ। अब भएन भने सोध्छ, भएन जस्तो लाग्यो यो ट्राई गर नि त, यो यसरी गर नि त, यस्तो यस्तो भएन भने यस्तो गर होइन, तिमीले जे फ्री जस्तो लाग्छ, तिमीले जस्तो तिमी जुन डाइलग तिमी राम्ररी बोल्न सक्छौ त्यही डाइलगलाई राम्ररी भन भन्छ नि। त्यो गर्नु कारणले पनि यो मुभीमा चाहिँ राम्रो भएको छ सबैको एक्टिङ भन्छु म।
हस्, अन्तमा ए मेरो हजुर टूसँग रिलेटेड रहेर केही छ त्यस्तो कुरा भन्नु बाँकी, हामीसँग सेयर गर्नुपर्ने कुरा केही छ अन्तमा?
ए मेरो हजुर हाम्रो नेपालमै खिचेको होइन, हाम्रो नेपालमा यति धेरै ब्युटी छ, त्यो वान अफ the अब जस्तो ड्रिम्समा मुस्ताङ थियो, हाम्रो ए मेरो हजुर चाहिँ मनाङमा सुट भयो है। Many people are getting confuse like ए मेरो हजुर पनि मुस्ताङमा सुट भयो, no, it's been shot at Manang. अनि नेपालको ब्युटी हुन बाहिर मान्छेहरूले अब मुभी बनाउँदाखेरि बाहिर खिच्छन् होइन, I can understand that, तर हामीले चाहिँ त्यत्रो स्ट्रगल गरेर त्यस्तो लाइक नेपालको ब्युटीदेखि लिएर हाम्रो एक्टर्सहरूको ट्यालेन्ट, हाम्रो झर्नादीको फर्स्ट डिरेक्सन, सो एकदमै राम्रो भएको छ मुभी, तपाईँले मन पराइदिनुहुन्छ त्यो I'm sure about होइन। सो या त्यही हो।
सलिनजी केही छ?
यो मेरो हजुर टूको बारे अब ए मेरो हजुर टू नै अब मेरो फर्स्ट मुभी हो। सो अब फर्स्ट अफ अल म सबैजनालाई धेरै thank you भन्न चाहन्छु तपाईँहरूको धेरै नै सपोर्टको कारणले। अनि yeah, this movie is gonna be great because सबैको एकदमै मेहनत छ, ए मेरो हजुरको टिमको एकदमै सपोर्ट छ, प्लस एकदमै मेहनत छ, plus we had a very hard time त्यो मनाङमा जाँदा। अनि मनाङ र तिलिचोकोमा चाहिँ it's a very beautiful place, plus त्यहाँको सिन्सहरू हामीले खिचेको, प्लस हाम्रो त्यहाँ सुट भएको स्टोरिज लाइन एकदमै राम्रो छ। त्यस्तै हो।
त्यो चिसोमा काम गर्दाको अनुभवहरू एकपल्ट केही सुनाउन मिल्छ?
चिसोमा म फेरि
जस्तै झर्नाजीले योभन्दा अगाडि अब हामी चाहिँ केही प्रवाह नगरिकन एकै ठाउँमा बसेर त्यस्तो चिसोलाई पनि खेपेर त्यो छायाङ्कन गर्दाखेरि त्यो खालको समस्याहरू आएको थियो होइन, ब्रेथिङमा पनि समस्याहरू, ती किसिमका समस्याहरूसँग जोडेर चाहिँ हामीले यो गीत खिचेका हो, त्यतिकै राम्रो भएको होइन भनेको छ। तपाईँहरूको चाहिँ अनुभवमा के भन्नुहुन्छ?
हामी सबैले लाइक हामी सबैलाई एकदमै गाह्रो भएको थियो टु बी अनेस्ट होइन। हाम्रो टेक्निसियन टिमको दाईहरू उहाँहरूलाई सन्चो थिएन, अनि हाम्रो झर्नादी आफै सिकिस्त हुनुहुन्थ्यो होइन। अनि त्यसको माथि झन् म फेरि I'm allergic to त्यो एनिथिङ कोल्ड के, चिसोले म सुन्निन्छु कि। अनि तपाईँले भिडियोमा राम्रो हेर्नुभयो भने यत्रो यत्रो गाला, ज लाइन पनि देखाएको छैन त्यो, अनि औँलाहरू पनि हेर्नुभयो भने मेरो एउटा औँला दुईवटा औँलाको बराबर भएको छ। त्यस्तो चिसोमा काम गरे हो जिउ, त्यो चिसो त्यहाँको हावा कस्तो थियो भने जाडो मात्रै हुने थिएन कि पोल्ने के, पोल्थ्यो कि। त्यस्तो जाडोमा हामीले यस्तो त्यो सबै कुरा बिर्सेर एक्सन भन्ने बित्तिकै न हामीहरू पुरा त्यो वर्कअप भएर एकदमै काम गर्थ्यौँ होइन। अनि ठ्याक्क कट भन्ने बित्तिकै जाडो भयो भनेर, सो त्यो सबै त्यति बेला गाह्रो एकदमै टर्चर फिल हुन्थ्यो होइन। तर अहिले याद गर्दाखेरि it's a moment to remember for like in a life time के। अहिलेसम्म अब हामीले धेरै मेमोरिज बनाउँछ होला होइन, तर ए मेरो हजुरको चाहिँ यो एउटा कुरा चाहिँ मलाई याद आउँछ कि, याद रहिरहन्छ कि मनभित्र दिमागभित्र, because हामी सबैजना टिम यस्तो सँगै भएर मेबी हाम्रो टिम त्यति वार्म इनफ हुन्थेन भने झन् अझै गाह्रो हुन्थ्यो होला। झन् हाम्रो टिम पनि त्यति नै सपोर्टिभ हुन्थ्यो। हाम्रो cast and crew we became more than friends होइन, we were really good friends के। अनि हामीले एकअर्कालाई हौसला दिन्थ्यौँ, don't worry अब धेरै दिन छैन, यो फेरि क्यामरामा देखिने कुरा हो, we have to do it, यो सकाएर अनि त्यसपछि पछि गएर फेरि हामीहरू तलतिर झर्छौँ एन्ड I'm sure फेरि रिकभर हुन्छ, रिकभर हुनु टाइम लाग्छ, तर don't worry अहिलेको लागि क्यामराको लागि we have to work hard भनेर एकअर्कालाई हामीले सपोर्ट गर्थ्यौँ। सो या
सलिनजीको?
तिलिचोमा चाहिँ सबभन्दा गाह्रो चाहिँ के परेको थियो भने एकदमै हुन त सबैलाई एकदमै प्रेसर नै थियो, एज she said, अब टफ थियो, प्रेसर थियो, प्लस जाडो थियो एकदमै। तर त्यतिखेर चाहिँ everyone was very supportive. अनि त्यतिखेर चाहिँ क्यामराम्यान न एक्ट्रेस भनेर न कसैको डिफ्रेन्सिएट गरेको थिएन कि कसैलाई पनि, किनभने सबैजना एउटै रुममा एउटै त्यो फ्लोरमा सबैजना सुत्नु परेको कारणले there was no difference. अनि हामी एकदमै फ्रेन्डली प्लस वार्म इन्भाइरोमेन्ट पनि थियो। अनि त्यहाँ चाहिँ फेरि यस्तो सिचुएसन थियो कि त्यहाँ अक्सिजन पाउँदैन थियो, गाह्रो थियो अक्सिजन, राति सबैलाई श्वास आउँथ्यो, प्लस मेन त रेस्टरुम थिएन, रेस्टरुम थिएन त्यहाँ। अनि we had to stay like for 3 nights 4 days। अनि त्यही हो। अनि त्यहाँ चाहिँ यस्तो अब फरेस्ट एरिया भयो, अब एनिमल्स आउनु सक्छ भन्ने पनि डर थियो फर्स्ट अफ अल। अनि त्यही पनि अब everyone was so supportive, everyone was working so hard होइन। त्यतिखेर कस्तो रिस उठे पनि हुन्छ नि, सबैको त्यो मिहिनेत देखेर चाहिँ आफूलाई पनि हुन्छ नि म गर्नै पर्छ, गर्नै पर्छ जसरी पनि।
जागर आउने कि त्यो सबैले त्यो सबैजना यस्तो जुटेको थियो होइन काममा, त्यस्तो त्यो जाडोमा सब अब के अरे अब मेबी हामीलाई गाह्रो भएको थियो होला होइन, तर मैले यसरी हेर्थेँ कि हाम्रो टेक्निसियन टिम झर्ना दिए सबैजनाले बिचरा त्यस्तो जाडोमा काम गरेको छ होइन, उहाँहरूलाई देखेर पनि एउटा आउँथ्यो कि जागर, हामीले पनि राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेर।
या
अनि झन् होइन राम्रो गर्ने त्यो दिमागमा बसेर होला झन् राम्रो भइरहेको थियो त्यस्तो जाडोमा पनि।
जस्तै अब यो पछिल्लो समय यो नयाँ पुस्ताहरूको अहिले चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्ता नायकहरू देखिएका छन्, तिनीहरूको बिचमा तपाईँ पनि म पनि उहाँहरूको बिचमा चाहिँ सबल हुन्छु, म पनि राम्रो हुन्छु भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
त अवश्य छ। अब हजुर, अब I'm doing my best. अब म उनीहरूसँगको लेभलमा त पुग्छु पुग्दैन म त्यो मलाई थाहा छैन, तर अब I'm trying my level best. अब त्यो अनुसारको अब कति मान्छेहरूले मन पराउनुहुन्छ अब त्यो पछि त्यो मुभी पछि थाहा हुन्छ।
साम्राज्ञीलाई जस्तै यो वर्ष तपाईँको दुईवटा चलचित्र रिलिज हुँदैछ होइन, एकपछि अर्को चलचित्र लगातार आइरहँदा अथवा वर्षमै दुई तिनवटा मुभी रिलिज हुँदा तपाईँको करियरलाई केही धक्का पुग्छ कि पुग्दैन?
हजुर, अब त्यो मैले भन्नै सक्दिनँ होइन, अब त्यो हाम्रो अडियन्सहरूको हातमा छ, उहाँले हेर्नु जानुहुन्छ कि जानुहुन्न त्यो अहिले मैले भन्नै सक्दिनँ, त्यो मेरो हातमै होइन कि। हजुर,